नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। आजदेखि बजेट अधिवेशन सुरु। पहिलो बैठकमा विभिन्न मन्त्रालयका 8वटा विधेयकहरू प्रस्तुत। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्ने। एमालेद्वारा 9 महिना लामो प्रतिनिधि सभा संसदमा जारी अवरोध अन्त्य। निर्वाचनले मुलुक एउटा कोर्समा गएकाले संसदको अवरोध हटाउने निर्णय गरेको एमालेका उपसचिव प्रदीप गेवालीको भनाई। एमाले अडान भने कायमै राख्ने रहेको उल्लेख। प्रमुख प्रतिपक्ष दल एमाले राष्ट्रसभा बैठक अवरुद्ध पार्यो। अवरोधका बावजुद पनि राष्ट्रसभाको बैठकमा बजेट अधिवेशन सम्बन्धित राष्ट्रपति कार्यालयले पठाएको पत्र पढेर सुनाइयो। आफ्ना दलहरूले कारवाही गरेका सांसदहरूलाई सभामुख सापकोटाले सूचना टाँस नगरेसम्म संसद चल्न नदिने एमालेको अडान। इन्धनको मूल्य बढेको भन्दै सरकारले फेरि बढायो सार्वजनिक यातायातको भाडा दर। अन्तर प्रदेश सञ्चालन हुने सवारी साधनमा 3.5% भाडा बढ्यो। मालवाहक सवारी साधनमा पहाडी क्षेत्रमा 4.6 र तराई क्षेत्रमा 5.2% भाडा बढेको यातायात व्यवस्था विभागको भनाई। चीनका लागि प्रस्तावित राजदूत विष्णु पुकार श्रेष्ठ र दक्षिण अफ्रिकाका लागि दानबहादुर तामाङको नाम संसदीय सुनवाई समितिद्वारा अनुमोदन। बाँकी प्रस्तावित 18 राजदूत विरुद्ध परेको उजुरी खोल्न र सुनवाई गर्न बुधबार बैठक बस्ने। यो समाचार तयार पार्दासम्म 292 पालिकाको नतिजा सार्वजनिक। 151 पालिकाको प्रमुख जित्दै काङ्ग्रेसले सबैभन्दा अगाडि, एमाले 101 र माओवादीले 77, एकीकृत समाजवादीले 5, स्वतन्त्र तथा अन्यले 9 पालिकाको प्रमुख जिते। हालसम्मको 8 जिल्लाको अन्तिम मतगणना सम्पन्न, जसमध्ये प्रदेश 1 का 2, बागमतीको 1, गण्डकीका 3, लुम्बिनी र सुदूरपश्चिमका 1-1 जिल्लामा मतगणना सम्पन्न। मध्य प्रदेशको महोत्तरी र रौतहट जिल्लाका 1 पालिकाको नतिजा भने अझै आएन। दाङको तुलसीपुर सत्रमा अध्यक्षका एमाले उम्मेद्वार लबरु चौधरीको निधनका कारण स्थगित भएकोमा आज मतदान सम्पन्न। गठबन्धनका तर्फबाट काङ्ग्रेसका थलराज पुरी, एमालेका तर्फबाट स्वर्गीय चौधरीका छोरा प्रदीप चौधरी र स्वतन्त्रबाट दिल्लीराज शर्मा अध्यक्षका प्रत्याशी। मतदान भइरहेका बेला जसपाले मतदातालाई कब्जा गरेर एकलौटी मत हाल्न खोजेको अन्य पार्टीले आरोप लगाएपछि स्थगित भएको सर्लाहीको बथरवाह सत्रमा आज पुनः मतदान। कडा सुरक्षाका बीच मतदान सम्पन्न। गएको 30 गते रद्द भएका बाराको पचरौता नगरपालिकाको 4 ठाउँमा बुधबार मतदान हुने। पचरौता 2 को बरगाछी, श्रीनगर बैरिया प्रावि, वडा नम्बर 4 को बेलदारी प्राविको क र ख गरी 4 केन्द्रमा मतदान हुने। सर्लाहीको लालबन्दीमा एमालेका कार्यकर्ताद्वारा पूर्व पश्चिम राजमार्गमा चक्काजाम। लालबन्दी 8मा मतपेटिकामा खसेको भन्दा 9 मत कम भएपछि कार्यकर्ता आन्दोलित। मतदान अधिकृत विरुद्ध नाराबाजी गर्दै राजमार्ग ठप्प। काठमाडौँ मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाह 10,500 भन्दा बढी मतका साथ अग्रता बढाउँदै उपमेयरमा एमालेकी सुनिता डंगोललाई 10,000 बढी मत। ललितपुरका मेयरमा काङ्ग्रेसका चिरीबाबु महर्जनको अग्रता रहँदा उपमेयरमा एमालेकी मञ्जली शाक्य अग्र स्थानमा। भरतपुर मेयरमा रेणु दाहाल र विजय सुवेदीका बीच कडा टक्कर। रेणु दाहाल 200 बढी मतान्तरले अगाडि, उपमेयरमा काङ्ग्रेसका चित्रसेन अधिकारी अगाडि। पोखरा मेयरमा एकीकृत समाजवादीका धनराज आचार्यको अग्रता रहँदा उपमेयरमा काङ्ग्रेसकी कोपिला राणाभाट अग्रस्थानमा। विराटनगरको मतगणनामा मिश्रित अग्रताका परिणामहरू आउँदै मेयरमा काङ्ग्रेसले स्पष्ट मतका साथ अग्रता बढाउँदा उपमेयरमा एमालेको अग्रता। काङ्ग्रेसले मेयरमा अग्रता लिए पनि वडाहरूमा विगतको पकड गुम्ने संकेत। वडामा एमाले आफूलाई अब्बल साबित गर्दै। विराटनगर सत्रमा वडाध्यक्षका उम्मेद्वार पराजित भएपछि आफ्ना पार्टीको उम्मेद्वार हराउने भूमिका खेलेको आरोप लगाउँदै काङ्ग्रेसका केन्द्रीय सदस्य हसन अन्सारीमाथि कार्यकर्ताद्वारा हातपात, आफूमाथि गुण्डाको समूहले आक्रमणको प्रयास गरेको अन्सारीको भनाई। धनुषाको नगराइन नगरपालिका 8मा चुनाव हारजितको विषयमा विवाद हुँदा गोली चल्यो। झगडामा संलग्न 10 जना पक्राउ। घटनास्थलबाट 2वटा पिस्तोल बरामद। झगडा गर्नेहरू पारिवारिक सदस्य। स्थानीय तहको निर्वाचनमा आफू पराजित भएपछि माओवादीका वीरबहादुर खत्रीले दिए राजीनामा। गाउँपालिका माओवादीलाई जिताउन नसकेका कारण नैतिकताका आधारमा राजीनामा दिएको उल्लेख। रूपन्देहीको तिलोतमा 16मा एमालेको मत बढाएर अभिलेख राखेको भन्दै काङ्ग्रेसको विरोधपछि मतगणना केही बेर स्थगित। अभिलेख राख्ने क्रममा त्रुटि भएको निर्वाचन अधिकृतद्वारा स्वीकार। माओवादी अध्यक्ष प्रचण्डको निर्वाचन क्षेत्रमा पर्ने माडीमा एमाले जित्यो मेयर, उपमेयरमा भने काङ्ग्रेस निर्वाचित। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकामा माओवादी विजयी हुँदा सप्तरीको सप्तकोशी नगरपालिकामा काङ्ग्रेसको जित। बझाङको थलारा गाउँपालिका वडा नम्बर 9मा नेकपा एकीकृत समाजवादीले जितेपछि विजय जुलुस मनाउने क्रममा एमालेका कार्यकर्ताले ढुङ्गामुढा प्रहार गर्दा 8 जना घाइते, घाइते मध्ये 3 जनाको अवस्था गम्भीर।
सप्तरीको बोधे बर्साइन नगरपालिका 3 को अध्यक्षमा कांग्रेसका शिवनारायण यादव एक मत अन्तरले निर्वाचित। मतगणनामा धाँधली भएको आरोप लगाउँदै माओवादी कार्यकर्ताद्वारा प्रदर्शन। धनुषाको औराही गाउँपालिकामा एमालेका उम्मेद्वार विजयी। भोजपुर नगरपालिकाको मेयरमा कांग्रेसका कैलाश कुमार आले, उपमेयरमा एमालेका निर्मला शेर्पा निर्वाचित। पाँचथरको मिक्लार्जुङ गाउँपालिकाको अध्यक्षमा माओवादीका अमरराज माखिम विजयी, उपाध्यक्षमा गठबन्धनकै सन्तोष कुमार निर्वाचित। ताप्लेजुङको एकमात्र नगरपालिका फुङलिङमा गठबन्धनका उम्मेद्वार कांग्रेसका अमिर मादेन र उपमेयरमा एमालेकी भीमादेवी ओझा विजयी। नगरपालिकाको 11 वडामध्ये एमाले 4 वडामा, गठबन्धनका तर्फबाट कांग्रेसले 3, माओवादीले 3, एकीकृत समाजवादीले एउटा वडा जिते। धनकुटा नगरपालिकाको मेयरमा पुनः एमाले, उपमेयरमा पनि एमालेकै उम्मेद्वार विजयी। नुवाकोटको ककनी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवै पदमा माओवादीले जित्यो। धनुषाको लक्ष्मीनिया गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा कांग्रेसकै उम्मेद्वार निर्वाचित। राप्रपालाई हराउँदै धादिङका गाउँपालिकामा गठबन्धनका उम्मेद्वारहरू विजयी। थोरै मतदाता भएकाले छिटो मतगणना सकिएपछि निर्वाचितहरूको नाम सार्वजनिक गरियो। रुबी भ्यालीमा गठबन्धनका तर्फबाट माओवादी र उपाध्यक्षमा कांग्रेसको विजयी। म्याग्दीको बेनी नगरपालिकाको मेयरमा एमालेका सुरत केसी विजयी हुँदा उपमेयरमा माओवादीकी ज्योति लामिछाने पौडेल निर्वाचित। लमजुङको बेसी सहरको मेयर र उपमेयरमा पनि एमाले नै विजयी। गोर्खाको धारचे गाउँपालिकामा कांग्रेसले लज्जास्पद हार बेहोर्यो। 2074को निर्वाचनमा गाउँपालिका अध्यक्ष उपाध्यक्ष सहित 3 वडा जितेको कांग्रेसले यसपटक सबै पदमा पराजित बन्यो। दार्चुलामा कांग्रेसले माओवादी केन्द्रसँग तालमेल गर्दा पनि हार बेहोर्यो। गुल्मीका 12वटै स्थानीय तहको मतगणना सम्पन्न। परिणाम अनुसार कांग्रेसले 5 पालिका, माओवादीले 4, एमाले 3वटा पालिकाको प्रमुख जित्यो। 93 वडामध्ये कांग्रेसले 47 वडा अध्यक्ष जित्यो। धनकुटाको पाखरीवास नगरपालिकामा गठबन्धनका तर्फबाट कांग्रेसका ज्ञानबहादुर गुरुङ र उपमेयरमा एमालेकी नम्रता देउजा गौतम निर्वाचित। दाङको शान्तिनगर गाउँपालिका, बबई गाउँपालिका, रामेछापको गोकुलगंगा गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष दुवै पदमा कांग्रेस विजयी। दाङको राप्ती गाउँपालिका अध्यक्षमा माओवादी निर्वाचित हुँदा माओवादीलाई अध्यक्षमा सघाएर उपाध्यक्षमा प्रतिस्पर्धा गरेको जनमोर्चाका उम्मेद्वार भने एमालेसँग पराजित। सुर्खेतको सानी त्रिवेणी गाउँपालिका कालीकोटमा अध्यक्षमा स्वतन्त्र मोहन बहादुर केसी, उपाध्यक्षमा एमाले निर्वाचित। जाजरकोटको नलगाड गाउँपालिकाको मेयरमा माओवादी केन्द्र विजयी हुँदा उपमेयरमा कांग्रेस विजयी। पाल्पाको रिदीकोट गाउँपालिकाको अध्यक्षमा गठबन्धनका तर्फबाट माओवादी, उपाध्यक्षमा कांग्रेस निर्वाचित। जनताले निर्वाचनमा एउटा खराबले जितेका ठाउँमा अर्को खराबलाई वा नयाँ व्यक्तिलाई भोट दिएको जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको विश्लेषण, त्यसको विकल्प पनि नहुने दुखद भएको तर्क। स्थानीय तहको निर्वाचनमा आफ्नो दलले अपेक्षित परिणाम ल्याउन नसकेको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको दावी। गठबन्धनका घटकबाट पनि राम्रो सहकार्य नपाएको टिप्पणी गर्दै गठबन्धन बीच सहकार्य गम्भीर समीक्षा आफूले गर्ने उल्लेख। अहिले पनि जनमतको हिसाबले एमाले नै देशको ठूलो पार्टी भएको एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको दावी। स्थानीय निर्वाचन बिथोल्न सरकारले नै गुण्डागर्दी गरेर लागि परेको महासचिव शङ्कर पोखरेलको आरोप। सत्तामा रहेका दलले प्रमुख प्रतिपक्षको विरुद्धमा गठबन्धन गरेर एक्ल्याउने ढंगमा काम गर्नु आश्चर्य भएको एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेङमाङको प्रतिक्रिया। सबै दल मिलेर प्रतिपक्षलाई एक्ल्याउने कुरा संसारमा कतै नभएको नेपालमा मात्रै भएको जिकिर। आजदेखि नयाँ शैक्षिक सत्रको पठनपाठन सुरु। अधिकांश पालिकाका विद्यालयहरू आजदेखि खुले। केही विद्यालयले पठनपाठन नै सुरु गर्दा अधिकांशले भने आज पहिलो दिन विद्यार्थी कम आएकाले परामर्श दिने, पुस्तक वितरण गर्ने कार्य गरे। नेपालमा गएको 24 घण्टामा 4100 बढीमा गरिएको परीक्षणमा 19 जनामा कोरोना संक्रमण पुष्टि। आजै 18 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 149 जना सक्रिय संक्रमित। दाङको तुलसीपुरमा बाटो काट्ने क्रममा मोटरसाइकलको ठक्करबाट सोही स्थानका 11 वर्षीय संकल्प बस्यालको उपचारका क्रममा मृत्यु। मोटरसाइकल चालक प्रहरी नियन्त्रणमा, थप अनुसन्धान जारी। काभ्रेको रोसी गाउँपालिकामा चट्याङ लागेर 16 वर्षीय साजनी लुङ्गेलीको मृत्यु। घर नजिकै बारीबाट घर फर्किने क्रममा अचानक चट्याङ लागेर घाइते भएकी लुङ्गेलीको उपचारका क्रममा अस्पताल लैजाँदै गर्दा मृत्यु भएको प्रहरीको भनाई। दाङको तुलसीपुरका विभिन्न स्थानबाट 4 युवक 440 मिलिग्राम लागु औषध ब्राउन सुगर सहित पक्राउ। पक्राउ परेकालाई नियन्त्रणमा लिई घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। नयाँ प्रणालीमा आधारित रहेर सवारी लाइसेन्सको नयाँ आवेदन पुनः सुरु गर्ने यातायात व्यवस्था विभागको तयारी। नयाँ प्रणालीले जुनसुकै स्थानमा रहेकाले पनि देशको जुनसुकै यातायात कार्यालयबाट सेवा प्राप्त गर्न सक्ने सुविधा उपलब्ध गराउने सरकारको दावी।
सिपमूलक तालिम लिएकालाई रोजगारदातासँग जोड्न वैदेशिक रोजगार बोर्डले अनलाइन सिस्टमको विकास गर्ने, तालिम लिएकाको विवरण सिस्टममा राख्ने र जनशक्ति चाहिने रोजगारदाताले अनलाइनबाटै श्रमिक छनौट गर्न सक्ने गरी व्यवस्था मिलाइएको रोजगार बोर्डको भनाई। साताको तेस्रो दिन आज बजारमा सुनचाँदीको मूल्य बढ्यो। आज सुनको मूल्य तोलामा 200 रुपियाँले बढेर 96,700 र चाँदीको मूल्य 20 रुपियाँले बढेर प्रति तोला 1260 रुपियाँमा कारोबार। स्थानीय तहको निर्वाचनपछि पहिलो पटक कारोबार भएको सेयर बजारमा मंगलबार ठूलो गिरावट। नेप्से आज 84.90 अङ्कले घटेर 2265.52 बिन्दुमा झर्यो। 1 अर्ब 64 करोड 49 लाख 50,239 रुपियाँको सेयर किनबेच। नेपाल र युगाण्डा बीचको दोस्रो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल 1 विकेटले पराजित। सिरिजमा युगाण्डाले अग्रता कायम। तेस्रो खेल बिहिबार हुने। फिनल्यान्ड र स्विडेनको नेटोमा आबद्ध हुने प्रयासमा टर्की बाधक बन्दै दुई राष्ट्रको नेटोमा सामेल हुने अपिल आफूहरूलाई मान्य नहुने टर्कीको प्रतिक्रिया। अमेरिकाद्वारा सोमबार आवाजको गतिभन्दा 5 गुणा तीव्र गतिले उडान भर्न सक्ने एक हाइपरसोनिक हतियार परीक्षण। यद्यपि परीक्षणको विषयमा भने थप जानकारी आउन बाँकी। रुसको घेराबन्दीमा परेको मारियोपोलको स्टिल फ्याक्ट्रीमा फँसेका सैनिकहरूको उद्धारका लागि युक्रेनले रुससँग हार मान्यो। फ्याक्ट्रीमा फँसेकाहरू सकुशल गन्तव्यमा पुग्ने फिनल्यान्ड र स्विडेनले नेटोमा आबद्धहरूको कदम बढाएपछि रुस क्रुद्ध। अमेरिकामा बाइडेनको सरकारद्वारा क्युबामाथि ट्रम्प शासनकालमा लगाइएको प्रतिबन्धलाई खुकुलो बनाउने योजना सार्वजनिक। अब परिवारका लागि पठाइने रकम र यहाँको यात्रामा प्रतिबन्ध खुकुलो पारिने। र देशमा पेट्रोलियम पदार्थको खपत गर्ने अवस्थाको अन्तिम दिनमा पुगेको श्रीलङ्कामा नयाँ प्रधानमन्त्री विक्रमसिंहेको दावी। सरकारी तलब तथा ज्याला भुक्तानी गर्न देशको केन्द्रीय ब्याङ्कलाई पैसा छाप्नुपर्ने उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।